नभएको हुन सक्छ यो नाम तारा खस्यो स्थान कस्तो छ अनि तारा खसेको स्थान वा सालिमे दह कस्तो छ। हामी आज तपाईलाई गुल्मीको यो वामी गाविसमा रहेको यो प्राकृतिक र धार्मिक सम्पदा जहाँ देशलाई प्रचुर समृद्धिमा लैजान सक्ने सम्भावना छ त्यसको बारेमा तपाईलाई जानकारी गराउनेछौँ। हामी त्यसको यात्रा गरिरहेका छौँ।
तारा खस्यो, यो नाम नै बडा गजबको लाग्यो। ठाउँ कस्तो होला? स्वाभाविक उत्सुकता साथ हाम्रो टोलीको यात्रा गुल्मी जिल्लाको वामी टक्सारबाट सुरु भयो। बर्खा मासको समय भएकाले यहाँको बाटो यस्तै थियो र यस्तै तरिकाले हामी यहाँबाट अघि बढ्यौं। हामी पुग्यौं पुरानो गाउँको सोलाथापे। गाडी यहीँ छाडेर हामी उकालो लाग्यौं र अब सुरु भयो देशको सौन्दर्य, प्राकृतिक प्राप्तिका अनुपम दृश्यहरू। उकालो लाग्दै थियौं हामी, केही बेरमै पुगियो यस्तो स्थान।
दर्शकवृन्द, गुल्मी जिल्लाको एउटा प्रख्यात स्थान जो अहिले पनि रहस्य प्राय छ, तारा खस्यो स्थानसम्म जाने यात्राका क्रममा छौँ हामी। यो यात्राको क्रममा एउटा रोचक ऐतिहासिक एउटा पक्ष के फेला परेको छ भने देख्नुहुन्छ दृश्यमा यो ढुङ्गा, यसलाई ढाल ढुङ्गा भनिन्छ। यसैका आधारमा यो स्थानको नाम नै ढालढुङ्गा रहेको छ। म ढालढुङ्गामा आइपुगेको छु यति बेला र यो ढालढुङ्गाको यथार्थ चाहिँ यहाँका स्थानीयले बताएअनुसार कि तत्कालीन समयमा गुरुङ राजा र मुसिकोटका राजाहरू बीच लडाइँ हुँदा चाहिँ गुरुङ राजाहरूले चाहिँ यो ढुङ्गालाई ढालको रूपमा प्रयोग गरेका थिए र यो स्थानको नाम त्यसैका आधारमा ढालढुङ्गा रहन गएको हो। दृश्यमा देख्न सक्नुहुन्छ यो मुसिकोट हो। त्यस्तै गुल्मीको वामी गाविसको दृश्य यो हो। हामी पहाडको एकदमै उचाइ उचाइतिर लागिरहेका छौँ र यो यात्रा देश बुझ्ने एक महत्त्वपूर्ण यात्राको रूपमा साँच्चीकै रोमाञ्चक भइरहेको छ। हामी उत्सुक छौँ कि त्यो तारा खस्यो भन्ने स्थान कस्तो होला, जो तपाईँलाई पनि देखाउँछौँ। हामी त्यसतर्फको यात्रामा कठिनतापूर्वक अगाडि बढिरहेका छौँ।
ढाल ढुङ्गाबाट देखिएको दृश्य यस्तो थियो। त्यसपछि हामी उकालै लाग्यौं। यात्रा हो, पक्कै रमाइलो हुन्छ। औपचारिकता जति बिसाएर निर्धक्क यात्रामा रमाउँदै रमाउँदै हिँड्नुको आनन्द बेग्लै हुन्छ। हामी यो यात्रामा पनि त्यस्तै गरिरहेका छौँ। जिन्दगीका कतिपय औपचारिकता र कतिपय बोझहरू बिर्सिनुको मज्जा पनि बेग्लै हुन्छ र यस्तो प्रकृतिको साथ लिनुको आनन्द झन अलग्गै हुन्छ। किराहरूको किरकिर किरकिर आवाजमा प्राकृतिक सौन्दर्यको यो अलग्गै उच्छ्वास साथ आफै प्रकृतिमा निहित हुनुको अर्थ हुन्छ जीवनको एक स्वाद। जंगल बीचबाट क्या सुन्दर दृश्यले चियाइरहेको छ हामीलाई र खिचिरहेको छ हाम्रो क्यामेराले। यसरी यात्रा गर्दा प्राप्त हुने दुःख पनि सुखको सारथी बनिदिन्छ। जंगल बीचको मनोरम यात्रा बीच जुकाहरू हाम्रो रगत खान तम्सिन्छन्, खान्छन् र अघाउँछन् सायद, तर तिनीहरू हाम्रो रगत खाइरहँदा तानिन्छन्, थुतिन्छन्, कति त मारिन्छन् र रगतको अर्थ कम हुन्छ सायद कहिले कहिले। यो यात्रा हो, त्यसैले यस्तै रगत पनि रमाइलो लाग्छ।
एकदम एक्साइटेड छु म। यो वामी गाविसमा जन्मेर पनि यो आफ्नो ठाउँमा अहिलेसम्म आउनु पाएको थिएन। आज चाहिँ सबै टिमसित यहाँ आउनु पाउँदा, यहाँको गौरव सबैसित सँगसँगै हेर्न पाउँदा अहिलेको स्थितिमा एकदम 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 खुसी छ।
कतिखेर त्यहाँ पुगौँ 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 जस्तो भइरहेछ।
र हामी निरन्तर यात्रारत छौँ। घना जंगलको बीचबाट तारा खस्यो तर्फ उक्लिरहेका छौँ।
तारा खसी स्थान भन्नेमा जाँदैछौँ। विभिन्न किंवदन्ती अनुसार कतै यहाँ तारा भन्ने एकजना तपस्वीले पानी लिएर गएको, उहाँहरूलाई नेगेटिभ भएपछि भन्ने किसिमको पनि कुरा सुनियो। कसैले यहाँ तारा खसेको,
अब कति दुरीमा छ?
अब हाइटको सुन्नुभएको भने 2247 मिटर हाइट छ यहाँको।
यो यस्तो सम्भावनाको खानी रहेछ कि जंगल बीचबाट उकालो लाग्दै गर्दा कल्पनै गर्न नसकिएका जडीबुटी देखियो, भेटियो। हामीसँगै यात्रारत स्थानीय सोमबहादुर मगरले हामीलाई यहाँ भेटिने बहुमूल्य जडीबुटीबारे जानकारी दिए।
यो सोत्वा हो, यो भाले सोत्वा। यो कोही व्यक्तिले अब विकसित खायो भने त्यसलाई कम गरिदिन्छ, त्यसको ज्यान जान्न राम्रो चिज हो यो। केही विषादी चिज खाएकोलाई यो अब खुवाउने, छेदबेदको दबाई, हरेक चिजको दबाई गर्छ यसले। फल्ने चाहिँ देखाइन्छ नि हामीले, यो ग्यास्ट्रिकको दबाई हुन्छ, यो त्यो सड्के मड्के लाउने कालिका फल, त्यो पिलजडी यो भयो के अरे पखेनवेद भन्ने हुन्छ एउटा, त्यो सड्के मड्के दबाईको राम्रो काम गर्छ।
यो कस्तो भूस्वर्ग होला जहाँ विज्ञानले दिएको औषधि भन्दा धेरै मूल्यवान बुटी भेटिन्छ र यो जंगलमा यस्ता धेरै प्रशस्त जडीबुटीहरू छन्।
यसको नाम?
र यसपछि पनि उकालो लाग्दै गर्दा हामी पुग्यौं यति सुन्दर भूगोलमा कि यो दृश्य बयानका लागि शब्दहरू नै कमजोर लाग्दछन्। सालिम्मे दह कृत्रिम जस्तो लाग्ने क्या सुन्दर प्राकृतिक उपहार। देशको एक एकान्तमा यसको सौन्दर्य कति महान भएर शालीन बसेको यो सालिम्मे दह। हेर्नुस् त दृश्य, यो कति सुन्दर छ।
दर्शकवृन्द, हामी तारा खस्यो तर्फको यात्रामा निरन्तर छौँ, तर यस बीचमा यति रोचक र यति सम्भावनायुक्त क्षेत्र स्थानहरूमा हामी आइपुगिरहेका छौँ कि अहिले सालिम्मे दह भन्ने स्थानमा आइपुगेका छौँ। देख्नुहुन्छ दृश्य यति सुन्दर छ जसको बयान गरी साध्य छैन। प्राकृतिक रूपले यति भरिपूर्ण देश छ, त्यसको एउटा यस्तो चरित्र हो यो कि देख्नुहुन्छ दृश्यमा यस्तो प्राकृतिक रूपमा बनेको स्थान छ जुन स्थानमा मानिसहरू आइरहेका छैनन्, यहाँ पर्यटकहरूको उल्लेख्य उपस्थिति छैन। एक किसिमले भन्ने हो भने उल्लेख्य त के शून्य प्राय उपस्थिति छ पर्यटकहरूको। र यहाँ आइपुग्दै गर्दा यो सालिम्मे दह आश्रमको वरिपरि को दृश्य जो हामी तपाईँलाई देखाइरहेका छौँ र यहाँ एउटा आश्रम पनि रहेको छ। यहाँ चाहिँ स्थानीय रूपमा मानिसहरूले एउटा समिति बनाएर यसको संरक्षण गर्ने कोसिस पनि गरेको देखियो र तपाईँलाई हामी यो दृश्य देखाइरहेका छौँ।
र यो स्थान गुल्मीको त्यस्तो भूगोल रहेछ कि गुल्मीका 5 गाविसको सङ्गम स्थल, गुल्मीका कोर्गा, वामी, आप्चौर, दिब्रुङ र अर्लाङकोट गाविसको सङ्गम स्थल यहाँको एकान्त आनन्दको बयान गरी साध्य छैन। सालिम्मे दहमा वर्षौं पुरानो यो रुखसँग एउटा विशाल कथा रहेछ। यही रुखको यही फेदमा जीवनको 20औं वर्ष ध्यान गरेर छविलाल लामिछानेले बुद्धत्व हासिल गरेका थिए र उनको शव दाह संस्कार गरिएको यो स्थानमा अहिले यस्तो मन्दिर छ। प्रकृतिको अन्तरकुन्तरमा जीवनको कति गहिरो सम्बन्ध छ र यहाँ बुद्धत्व प्राप्त गर्नुहुने लामिछानेको जीवन कति सिद्ध भयो होला, हामी कल्पना मात्र गर्न सक्छौं। लामिछानेको शव संस्कार गरिएको यो स्थानमा रहेको मन्दिरलाई सालिम्मे आश्रम भनिन्छ र यो आश्रममा जीवनको सबै मोहहरू त्यागेर बसेका भास्करानन्द भानु बाबाको वास छ। अनुमान गर्नुहोस्, यस्तो एकान्तमा, यस्तो अकल्पनीय सौन्दर्यमा भास्करानन्दको जीवन कति पवित्र भएर बितिरहेको होला। तर सत्य यति मात्र रहेनछ। यी भास्करानन्द बाबाले त अकल्पनीय दुःख पनि पाइरहेका रहेछन्।
तथ्य यस्तो रहेछ कि घना जंगल भएकाले यस क्षेत्रमा धेरै धेरै वन्य जन्तुहरू छन् र अवैध शिकारीहरू वन्य जन्तु मार्न बन्दुक बोकेर आउँछन् अनि शिकार खेल्छन्, जसको चोट यी बाबालाई पनि पर्ने रहेछ। कतिसम्म भने एक दिन त शिकारीले हानेका गोलीको छर्राले बाबालाई पनि लागेछ र बित्यास परेछ। यस्तो परि नै रहन्छ रे।
सबैभन्दा यो मैले के राख्छु भने विकास त जसरी पनि हुन्छ, यहाँका जनावरहरू अत्यन्तै नराम्रोसित मारिन्छन्, मलाई दुःख लाग्छ। मैलाई पनि एक दुईपटक गोली लागेको उहाँहरूलाई देखाएँ। साधु मलाई के छ भन्नुहुन्छ भने यो गोली लागेको ठाउँ छ नि यिनी दुइटै।
तपाईँहरू अहिले पनि देखाउनुहोस्।
यसपछि हामीले यो आश्रमको अवस्थाबारे जानकारी लियौं। यसको संरक्षण सम्वर्धनका लागि स्थानीयले एक समिति बनाएका रहेछन् र उनीहरूले यहाँको परिवर्तनका लागि केही कोसिस गरिने बताए।
यो सालिमे दहको चाहिँ 5 गाविसको शिरमा रहेको यो सालिमे दहको यो आश्रमलाई छवि प्रकाशानन्द गुरु 1948 सालदेखि खर्सुको बुटामुनि आएर उहाँले चाहिँ तपस्या गर्नुभएको रहेछ र उहाँ 2008 सालसम्म त्यही बुटामुनि नै बस्नुभएको र उहाँको समाधिलाई लिएर हामीहरूले एउटा मन्दिर निर्माण गरेका छौँ।
भानु गुरुजी यहाँ बस्नुहुन्छ, उहाँले तपस्या गरेर बसिराख्नु भएको छ। उहाँको यो बसाइ गर्ने क्रममा धेरै दुःख सुखका कुरा उहाँले हामीलाई सुनाउनु पनि भयो। यसलाई यो ठाउँले अलिकति स्याहार संरक्षण भनौँ सम्मार पाएको रहेन रहेछ। त्यसकारण यसको लागि हामीले के गर्न सकिन्छ, हामी त एकचोटि आएर हेरेर जाने हो। संरक्षण गर्ने काम यो समिति र यो यसका सिमानामा रहने गाविसको काम हो।
यहाँ सप्तऋषिले तपस्या गरेको ठाउँ, हाम्रो गुरुले के अरे ज्ञान प्राप्त गरेको ठाउँ।
यसबीच भानु बाबा पूजापाठ गरिरहेका थिए र हामी यात्रानन्दमा भजन गाउन थाल्यौं।
दर्शकवृन्द, हामी यो तारा खस्योलाई गन्तव्य बनाएर यात्रा गरिरहेका छौँ। यस क्रममा हामी सालिमे दह र सालिमे धाममा आइपुग्यौँ। हामीले तपाईँलाई यहाँको तथ्य यथार्थ पनि प्रस्तुत गऱ्यौँ कि यहाँको धार्मिक महत्त्व अति नै गहिरो छ, अति नै चिरकालको छ। यहाँ दर्शनको लागि अथवा यहाँलाई तपोवन बनाएर यहाँबाट ज्ञान आर्जन गर्नको लागि धेरै मानिसहरू यहाँ आउन सक्दछन्। लाग्दछ कि यो धेरै सम्भावना भएको एउटा भूगोल हो, जहाँ अहिले पनि एकजना गुरु बसिरहनु भएको छ र उहाँले यो तपोवनलाई, यो क्षेत्रको संरक्षणमा आफ्नो भूमिका निर्वाह गरिरहनु भएको छ। हामीले यसबारे तपाईँलाई जानकारी गरायौँ। अब हामी तपाईँलाई लैजाँदैछौँ तारा खस्योतर्फ। दर्शकवृन्द, सालिमे दहमा आइपुग्दै गर्दा दृश्य यस्तो लाग्दछ कि कुना काप्चामा देशको सौन्दर्य सम्भावना लुकेर बसेको छ। सायद देश सरकार वा सिंहदरबार सालिमे दहलाई देख्दैन, चिन्दैन वा बुझ्दैन, न त्यसको प्रचार नै गर्न सक्दछ। सम्भावना प्रशस्त भइकन, सम्भावना समृद्धिको प्रशस्त भइकन हामी गरिब छौँ। गरिब यस कारण छौँ कि सम्भावना छ, तर सम्भावनाको सदुपयोग हुन सकेको छैन। सालिमे दह एउटा त्यस्तो उदाहरण हो जसले यो देश समृद्ध बनाउनको लागि मजबुत आधार प्रस्तुत गर्दछ। यहाँसम्म आइपुग्दै गर्दा देखिएका भेटिएका जडीबुटीका सम्भावना स्रोतहरू वा यहाँको सौन्दर्य सम्भावना समृद्धिको समूल आधार हो, तर यसको विकास गर्न सकिएको छैन। यद्यपि हामी तपाईँलाई यहाँको दृश्य प्रस्तुत गरिरहेका छौँ।
यसपछि हामी लाग्यौं तारा खस्यो। जंगलैभरि निङ्ग्रै निङ्ग्रो जडीबुटी र पत्याउनै नसकिने प्रकारको सुवास सुगन्धित छ। यहाँ स्वर्ग छ र यसको कुनै टुक्रा कतै खसेको छ भने त्यो नै यही स्थान हो जस्तो लाग्यो हाम्रा साथीहरूलाई। र हामी सालिम्य दहको यो बाटो हुँदै घना जंगलको बीचबाट पुग्यौं तारा खस्यो।
र हामी आइपुग्यौँ यति बेला वामी गाविस वडा नम्बर 8 मा रहेको तारा खस्योमा। तपाईँलाई देखाउँछौँ कि तारा खस्योको दृश्य कस्तो छ र यहाँको सम्भावना के छ, यसको बारेमा तपाईँ हेर्न सक्नुहुनेछ तारा खस्योको दृश्य।
तारा खस्यो जब पुग्यौं हामी, यस्तो लाग्यो कि घना जंगल बीचको यो एकान्तमा कसरी तारा खस्यो होला वा तारा खस्यो नाम कसरी रह्यो होला, अनि यहाँ छ चाहिँ के? नजिकै पुगेर हेऱ्यौं, तारा खस्यो स्थानमा आजसम्म कसैले पत्ता लगाउन नसकेको गहिराईको यस्तो स्थान रहेछ।
कति गहिरो छ यसको कुनै सत्य पत्ता लागेको छैन, लगाउन सकिएको पनि छैन। मात्र मानिसहरू पुगेका बेला माथिबाट ढुङ्गा खसाल्दा रहेछन् र आवाज सुन्दा रहेछन् अनि भन्दा रहेछन् कि यो धेरै गहिरो छ, जस्तो हामीले पनि गर्यौं। यसको गहिराई आजसम्म कसैलाई थाहा छैन। बरु मानिसहरू आउँदा यहाँ यसै गरी ढुङ्गा मुढा खसाल्छन्, वर्षौं वर्षदेखि खसाल्दै आएका छन् र आवाज मात्र सुनिरहेका छन् र कसैलाई थाहा छैन कि यो कति गहिरो छ। यसबारेका जानकारहरू चाहिँ यसो भन्छन्,
यसको मापदण्ड, यसको कति डेप्थ छ भन्ने पत्ता लगाउन पाइयो भने यो एक किसिमको यसको परिचय पनि हुने र विश्वमै हाम्रो हिसाबले त हामी यो नभएकोले धेरै नै छ कि विश्वमै यस्तो छैन कि अन्त भन्ने किसिमको पनि हामीलाई भान पर्थ्यो।
र यहाँको आएर यहाँको प्राकृतिक हिसाब, यहाँको समय, यहाँको ठाउँले गर्दाखेरि यस्तो ठाउँ छ कि जहाँ जो कसैलाई पनि मोहनी लगाउन सक्दो रहेछ।
के यहाँ साँच्चीकै तारा खस्यो होला? यो पत्याउन कठिन छ, तर यसको गहिराई पनि पत्याउन कठिन सत्य हो।
हाम्रो धार्मिक अनुष्ठान अनुसार यहाँ के थियो भने यो तलाउको नामले यहाँ तपस्या गरी बसेकी यो चाहिँ हाम्रो इतिहासकार योगी नरहरिनाथ आज शिखर यात्रा भन्ने एउटा पुस्तक लेख्नको लागि उहाँ आउनुभएको थियो। यहाँ आएर म अनुसन्धान गर्छु भन्दाखेरि यहाँ देवीले चाहिँ यहाँको पानी यहाँ तल शक्तिपीठ कतै होला, यो शक्तिपीठ कतै छ भने यहाँको पानी शक्तिपीठमा गएको छ कि ताराले यहाँलाई लिएर गएको छन्, यहाँ सराप परेको ठाउँ रहेछ भन्ने कुराहरू उहाँले बताउनु भयो।
मलाई लाग्छ तपाईँको ताराको उल्का खसेर यस्तो भएको र पहिला पहिला जीवजन्तुहरू यहाँ चाहिँ तपाईँको शिकार खेल्न आउँदा पनि अनि त्यो मैले सुन्न पाएको, यसबाट चाहिँ शिकारहरू खेल्दै आउँदा मृग र कुकुर पनि यसभित्र यसरी गएको र मृग गइसकेपछि कुकुर पनि त्यसभित्र गएर यहीँनिर गायब भएको भन्ने पनि पाइन्छ।
र सत्य के पनि हो भने देशको एक भूगोलमा यति धेरै सम्भावनाको खानी भएको स्थान हो यो कि यहाँका जडीबुटी, यहाँको सौन्दर्य, एकान्तको अतुलनीय आनन्द, धार्मिक, सांस्कृतिक र प्राकृतिक प्राप्तिको अनुपम उपहार यो स्थान वनफूल जसरी वनमै फुलेर वनमै हराएको रहेछ।
यसरी हेर्दा यहाँका वन्यजन्तु, यहाँका जडीबुटी, यहाँको सम्भावना, यहाँको पर्यटकीय स्थल र यो रमणीय वातावरणलाई राज्यले पनि विचार गरोस्।
सालिम्य दह र तारा खस्यो यो देशको त्यस्तो स्थान हो जसबारे सरकारलाई नै थाहा छैन सायद। कस्तो अचम्म भइरहेको छ यहाँ कि स्थानीय शिकारीहरू हरेक समय जसो वन्य जन्तुको शिकार गरिरहेका छन्। यी बाबाका अनुसार यहाँ बाघ मारिएको छ, मृग, कालिज र अन्य वन्य जन्तुको त कुरा गरी साध्य छैन, तैपनि कसैलाई केही थाहा नभएसरी चलेको छ यो एकान्तमा देश। यस्तो भूगोलमा समृद्धिको चित्र कोरेर विकासको बाटो खन्ने हो भने यो सालिम्य दह र तारा खस्यो क्षेत्र नै काफी छ सिङ्गो गुल्मीको परिवर्तनका लागि, सिङ्गो देशको सम्भावना बुझ्नका लागि। पर्यटकीय हिसाबमा त यसको महत्व अपार नै छ। यसका साथै जडीबुटी र वन्य जन्तुको सम्भावना भनी साध्य छैन। धार्मिक महत्वका हिसाबले पनि यो क्षेत्र देशकै उच्चतम सम्भावना भएको भूगोल हो। आखिर किन चिन्दैन देश आफ्नै यस्तो भूगोललाई? हामी छक्क पर्यौं र फर्कियौं यहाँबाट।
र यसरी हामीले आज तारा खस्योको जुन दृश्य तपाईँ समक्ष प्रस्तुत गर्यौं, यसको तथ्य यथार्थ यस्तोसम्म छ कि दर्शकवृन्द आजसम्म यसको गहिराई थाहा हुन सकेको छैन। यसको मतलब गहिराई थाहा पाउने कोसिस गरिएको छैन। यसको मतलब सरकारले यस प्रकारको काम गरेको छैन। सरकार, यसको मतलब यहाँको स्थानीय प्रशासन वा गुल्मी जिल्लाका विविध सरकारी निकायका मानिसहरूले पनि यो काम गर्न सक्दथे, तर यो सम्भावनाको बारे यहाँ खासै अध्ययन भएको देखिएन। यहाँको सत्य र स्वयं तारा खस्योको यथार्थ चाहिँ यस्तो छ कि यहाँ यदि यसको राम्रोसँग प्रचार प्रसार गर्ने हो भने र यो क्षेत्रलाई पर्यटकीय पदमार्गको रूपमा विकास गरेर एकीकृत रूपमा एउटा गुरु योजना बनाएर यहाँको सालमी दह अथवा यहाँको धार्मिक महत्त्व अनि यो तारा खस्योसम्म आइपुग्दै गर्दा यहाँ देखिएका बाटाका दृश्य जो तपाईँ समक्ष हामीले प्रस्तुत गर्यौँ, यो हेर्दा लाग्दछ कि देशको उच्चतम सम्भावना भएको एउटा पर्यटकीय धार्मिक सांस्कृतिक एउटा पदमार्ग चाहिँ खेर गइरहेको छ। हामीले आज पावर न्युज मार्फत प्रस्तुत गरेको यथार्थ यो हो कि यस्ता लुकेका छिपेका रहस्य जस्तो स्थानमा रहेका कतिपय सम्भावनाहरूलाई सरकारले चिनोस्। स्थानीय प्रशासन पनि छ, यिनले अथवा स्थानीय निकाय पनि छ विकासका लागि खटिएका स्थानीय विकास अधिकारी वा यहाँ रहेका जिल्ला विकास समिति लगायत विकासे अड्डाहरूले पनि यस्तो काम गर्न सक्दछन्। यसका साथै देशमा रहेका विविध व्यक्तित्वहरू वा विदेशमा रहेका विविध व्यक्तित्वहरूले पनि यहाँको परिवर्तनको लागि, यहाँको विकासका लागि काम गर्न सक्दछन्। स्वयं सरकार त यसप्रति जिम्मेवार हुनै पर्दछ, तर यो विकास गर्ने सम्भावना हुँदाहुँदै पनि यहाँ विकास जो नभएको देखिन्छ, यसले चाहिँ समृद्धि यतै कतै लुकी छिपी बसेको जस्तो देखिएको छ, जहाँको सौन्दर्य बयान गरी साध्य छैन। जो आज हामीले तपाईँलाई दृश्यमा बाटाबाट देखिएका दृश्य र यहाँका सम्भावना जो जडीबुटीका हिसाबले वा अरू प्राकृतिक सौन्दर्यको हिसाबले जो प्रस्तुत गर्यौँ, यो यथार्थ यहाँको हो। र यसपछि हामी अपेक्षा गर्दछौँ सरकारले आफ्नो निकाय मार्फत यहाँको यसको तथ्य पत्ता लगाउन र यसलाई परिवर्तन गर्न, विकास गर्न, समृद्धिका लागि केही आधार बनाउन केही न केही कदम चाल्नेछ, हामी यो अपेक्षा गर्दछौँ। र यति नै आजको पावर न्युज। क्यामेरामा टिभी जर्नलिस्ट केशव निरौलालाई धन्यवाद अनि आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।